पुस 27 गते जनताको शक्तिले त्यो सिंहदरबारभित्र रहेका भेडाहरू, गणतन्त्रका भेडा, यी पशुहरूलाई निकालेर फाल्न सक्नुपर्छ। त्यसको लागि तयारी रहन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, हास्यास्पद कुरा, हिजो भर्खर संसदमा एउटा कुरा उठ्यो, राजा ज्ञानेन्द्रलाई कारबाही गर्नुपर्छ, नजरबन्द गर्नुपर्छ। तिनीहरूको हिम्मत छ भने शाही युवा शक्तिको अध्यक्ष पशुपति खड्काले पहिले कारबाही गरेर देखाओस्। राजाको त कुरै छोडौँ, यो गणतन्त्र निम्ने बेला भइसकेको छ, त्यसकारण यिनीहरू बौलाइरहेका छन्। आज धर्मकर्ममा, आज जनताको घरमा, आज जनताले बोलाएर गएको राजाप्रति यिनीहरूलाई यत्रो डर त्रास किन? किनभने यिनीहरूले देश र जनतामा ठुलो गलत काम गरेका छन्, यिनीहरूले ठुलो भ्रष्टाचार गरेका छन्। आज यी नेपाली जनताको साथ लिएर राजाले हामीलाई कारवाही गर्छ भन्ने यिनीहरूलाई ठुलो डर छ, त्यही त्रासमा यिनीहरू बौलाइरहेका छन्। त्यसकारणले तपाईँ हामीले यिनीहरूलाई कारवाही गर्नुपर्छ। अब उठ्नुहोस् घर घरबाट। जब हामीले गणतन्त्र जरैबाट उखालेर फाल्छौँ तब मात्रै सच्चा श्रद्धाञ्जली हुनेछ साथीहरू। किन भन्दाखेरि गणतन्त्र रहन्जेलसम्म यो देशमा राजाहरूको महत्त्व सम्पूर्ण रूपमा मेटाउने खेल भएको छ। त्यसकारणले यी गणतन्त्रका मतियारहरूलाई हामीले घर घरबाट उठेर धपाउनु पर्ने अवस्था आएको छ। किनकि यिनीहरूलाई नदबाएसम्म आज ती सपुतहरू जसले राष्ट्र निर्माण गरे तिनीहरूको उचित सम्मान हुने छैन। आज यी मन्त्री भएका मान्छे, प्रधानमन्त्री भएका मान्छे र ठुला बडा भनाउँदाको पछाडि अब नलागौँ, सच्चा राष्ट्रभक्तको पछाडि लागौँ, सच्चा देशभक्तको पछाडि लागौँ। अझै पनि तपाईँहरूको आँखा खुलेन भने यो देश बर्बाद हुनेछ। आज हामीले श्री 5 वीरेन्द्र सरकारको 74औं शुभ जन्मोत्सवमा आइपुग्दाखेरि आज नेपालमा नेता बनाउँदाहरूले गणतन्त्र ल्याइसकेपछि उहाँको जन्मोत्सवको उपेक्षा गरिएको छ, त्यो तपाईँ हामीलाई थाहा छ। त्यसकारणले आज हाम्रो शाही युवा शक्ति नेपालको ललितपुर जिल्ला कार्य समितिले जुन किसिमको कार्यक्रम राखेर उहाँले साहस गर्नुभयो, सर्वप्रथम म सम्पूर्ण ललितपुर जिल्ला कार्य समितिलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। आज शाही युवा शक्ति नेपालले देशव्यापी रूपमा राजतन्त्र, हिन्दू राष्ट्र र अखण्ड नेपालको लागि घर घर दौडिने अभियान चलाएको छ। त्यसै अन्तर्गत आज पुस 14 गते स्वर्गीय श्री 5 वीरेन्द्र सरकारलाई हामीले सच्चा श्रद्धाञ्जली दिनुपर्छ भन्ने आग्रह गर्दै जनताहरूको साथ लिएर आज हामी जावलाखेल आइपुगेका छौँ। तर हामी जुन सङ्ख्यामा छौँ, जतिमा छौँ, आज हामी देशको लागि, राजाको लागि, त्यो भगवान स्वरूप श्री 5 वीरेन्द्र सरकारको लागि आज हामीले यहाँ सच्चा श्रद्धाञ्जली दिएका छौँ। र अझै म यो कार्यक्रम मार्फत सम्पूर्ण जनसमुदायलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले श्री 5 पृथ्वीनारायण शाह सरकार, त्रिभुवन सरकार, महेन्द्र सरकार, वीरेन्द्र सरकारलाई जब हामीले गणतन्त्र जरैबाट उखालेर फाल्छौँ तब मात्रै सच्चा श्रद्धाञ्जली हुनेछ साथीहरू। किन भन्दाखेरि गणतन्त्र रहन्जेलसम्म यो देशमा राजाहरूको महत्त्व सम्पूर्ण रूपमा मेटाउने खेल भएको छ। त्यसकारणले यी गणतन्त्रका मतियारहरूलाई हामीले घर घरबाट उठेर धपाउनु पर्ने अवस्था आएको छ। किनकि यिनीहरूलाई नदबाएसम्म आज ती सपुतहरू जसले राष्ट्र निर्माण गरे तिनीहरूको उचित सम्मान हुने छैन। त्यसकारणले म आदरणीय जनसमुदायहरूलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, आज यी मन्त्री भएका मान्छे, प्रधानमन्त्री भएका मान्छे र ठुला बडा भनाउँदाको पछाडि अब नलागौँ, सच्चा राष्ट्रभक्तको पछाडि लागौँ, सच्चा देशभक्तको पछाडि लागौँ। अझै पनि तपाईँहरूको आँखा खुलेन भने यो देश बर्बाद हुनेछ। त्यसकारणले शाही युवा शक्ति नेपाल चाहिँ हातेमालो गरौँ र नेपालमा राजतन्त्र पुनर्स्थापना गरौँ। हेर्नुहोस्, हास्यास्पद कुरा, हिजो भर्खर संसदमा एउटा कुरा उठ्यो, राजा ज्ञानेन्द्रलाई कारबाही गर्नुपर्छ, नजरबन्द गर्नुपर्छ। तिनीहरूको हिम्मत छ भने शाही युवा शक्तिको अध्यक्ष पशुपति खड्काले पहिले कारबाही गरेर देखाओस्। राजाको त कुरै छोडौँ। त्यसकारणले यस्ता गलत आवाजहरू उठाएर आज नेपाली जनतामाथि अत्याचार, देशमाथि अत्याचार अब हामीले सहेर बस्नु हुँदैन। त्यसकारणले तपाईँहरूको साथमा हाम्रो युवा शक्ति जागिसकेको छ। अब यो गणतन्त्र चाँडोभन्दा चाँडो निर्मूल हुँदैछ। एउटा उखान छ तपाईँको, बल्ने बेला के निम्ने बेला भएको दियो धपक्क बल्छ भने जस्तै यो गणतन्त्र निम्ने बेला भइसकेको छ। त्यसकारण यिनीहरू बौलाइरहेका छन्।
आज धर्मकर्ममा, आज जनताको घरमा, आज जनताले बोलाएर गएको राजाप्रति यिनीहरूलाई यत्रो डर त्रास किन? किनभने यिनीहरूले देश र जनतामा ठुलो गलत काम गरेका छन्, यिनीहरूले ठुलो भ्रष्टाचार गरेका छन्। आज यी नेपाली जनताको साथ लिएर राजाले हामीलाई कारवाही गर्छ भन्ने यिनीहरूलाई ठुलो डर छ, त्यही त्रासमा यिनीहरू बौलाइरहेका छन्। त्यसकारणले तपाईँ हामीले यिनीहरूलाई कारवाही गर्नुपर्छ। अब उठ्नुहोस् घर घरबाट। हुन त आज यो वीरेन्द्र सरकारको स्मरण गरिरहँदाखेरि आज यी गणतन्त्रहरूले गरेको अत्याचार कति सहने, त्यसकारणले श्रीपाद वीरेन्द्र सरकारको आत्माले तपाईँ हामी नेपालीलाई शक्ति दिउँ, यी गणतन्त्रलाई, यी गणतन्त्रवादी, यी धर्म निरपेक्षतावादी, यी संहितावादीलाई जरैबाट उखाडेर फाल्न सकौँ। अबको अठोट हाम्रो यही प्रण गरेर अगाडि बढौँ। र म यहाँहरूको धेरै समय लिइरहन चाहन्न, किन भन्दाखेरि यो कार्यक्रम धेरै लामो भाषण गर्ने कार्यक्रम नभएको हुँदा फेरि पनि म स्वर्गीय श्रीपाद वीरेन्द्र सरकारको चिर स्मरण गर्दै उहाँको आत्माको चिर शान्तिको कामना गर्दछु र ललितपुर जिल्ला कार्य समितिलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै आजको यस कार्यक्रममा जुन जुन क्षेत्रबाट सहभागी हुनुभएका छ सुरक्षाकर्मी साथीहरू, पत्रकार साथीहरूलाई पनि फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी पुस 27 गते शाही युवा शक्ति नेपालले विशाल प्रदर्शन गर्दैछ। सम्भव भयो भने पुस 27 गते जनताको शक्तिले त्यो सिंहदरबारभित्र रहेका भेडाहरू, गणतन्त्रका भेडा, यी पशुहरूलाई निकालेर फाल्न सक्नुपर्छ। त्यसको लागि तयारी गर्न म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
जुन राजतन्त्र थियो पहिला हैन, जुन राजा वीरेन्द्र हुँदाखेरि हामी जनतामा कति माया थियो, जनतामा कति सुख शान्ति रहेको थियो हैन, त्यो अहिले छैन नि। गणतन्त्र सरकार आएर यो हामी प्रजाले के पायौँ? तपाईहरुले के पाउनु भएको छ? निर्मला पन्तको हत्या प्रकरण के भइरहेछ? त्यसपछि लाएर 33 किलो सुन काण्डको त्यो हत्या के भइरहेको छ? यहाँ सीमा मिचेर खाइरहेको छ। गणतन्त्र सरकार भन्यो, लोकतन्त्र सरकार भन्यो, के गर्यो? हामी सबैले बुझिसकेका छौँ। आज हामीले जुन यो र्याली गरेर स्वर्गीय श्री पाँच वीरेन्द्र वीर विक्रम शाहदेवको जन्मोत्सवमा हामी आउँदै गर्दाखेरि कम्युनिस्टको पार्टीको मान्छेले पनि जे भनेर कराइरहेको छ। हाम्रो राजा प्राणभन्दा प्यारो छ भन्दाखेरि हो भनेर जे भनेर पुकारिरहेको छ। त्यसकारण सबैलाई लागिसक्यो, अब यही टाइम हो, यही समय हो, राजतन्त्र पुनः फर्काएर सिंहदरबारमा फेरि पुनः लगेर हामीले राजतन्त्र राजालाई फर्काउने यही समय हो। गणतन्त्र हामीले धेरै हेरिसक्यौँ। मैले जति पनि जे पनि भनिरहेको छु यो कुराहरू सबै जनताहरूले बुझिसकेको छ र चाँडै नै यो गणतन्त्र जति पनि वाम गठबन्धन सरकार भनेर हिँडेको छ, यो पार्टी त्यो पार्टी भनेर हिँडिरहेको छ, उनीहरूले के पाइरहेको छ? हामी गरिब जनतालाई के हाम्रो कर उठाएर खाएर 18 करोडको गाडी चढ्ने, हेलिकप्टर चढ्ने, यही हो गणतन्त्र सरकार। त्यसकारण हामी अहिले युवा शक्ति, यो जुन शाही युवा शक्ति नेपालको नेतृत्व गर्दै टोल टोल छर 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 घर हरेक समुदायमा गएर चाहिँ हामी राजालाई फेरि पुनः नारायण हितमा ल्याउनको लागि हामी जुटौँ, साथमा साथ मिलाउँ, हमा ह मिलाउँ र एकै आवाजमा हामी लागेर राजतन्त्र फेरि फर्काउनेतर्फ अभियानमा हामी लाग्छौँ। र यो जुन हाम्रो केन्द्रीय अध्यक्ष पशुपति शमशेरज्यूद्वारा यो जुन कार्यक्रम भएको छ र यो ललितपुर जिल्लाको आज एक त यो जुन ललितपुर जिल्लामै रहेको छ हाम्रो स्वर्गीय श्री पाँच महाराज वीर विक्रम शाहदेवको जुन त्यो शालिग होइन।
सँग म 2042 सालदेखि 2045 सालसम्म एकदम निकट रहेर काम गरेको मान्छे हो। उहाँ जस्तो शान्ति, उहाँ जस्तो प्रेमी, यस्तो राम्रो राजा हामीले 2046 सालको कालो बादल सुरु भएर 2058 सालमा उहाँलाई हामीले नचाहँदा नचाहँदै पनि हामीले विदाई गर्न पुग्यौँ। यसमा हामी सबै नेपाली, हामी सबै साह्रै दुखित छौँ। राज संस्था गइसकेपछि राज संस्थाको ठाउँमा आउन धेरै नेताहरूले धेरै नेपाली दाजुभाइ दिदीहरूले प्रयत्न गर्नुभयो, अभ्यास गर्नुभयो। नेपालको परिवर्तित राजनीतिक अवस्था जति पछि त्यति देशको कुवालोमा चाहिँ गएको हामीले पायौँ। 46 सालपछि तत्कालै चाहिँ गुमेको हाम्रा विभिन्न 7वटा फ्याक्ट्रीहरू, जसमा 1,25,000ले प्रत्यक्ष र 7.5 लाख नेपाली जनताले अप्रत्यक्ष रूपमा रोजगारी पाउनु भएको थियो। त्यसपछि गणतन्त्र आउने क्रममा, गणतन्त्र ल्याउने क्रममा गणतन्त्रको नाममा गैर नेपालीहरू हाराहारी 40 लाखलाई जो नागरिकता प्रदान गरियो, त्यसबाट देशको चाहिँ अवस्था पछिको अवस्था भए भए हुन्छ भन्ने कुरा हामीले चाहिँ सबै बुझेका छौँ। मेरो सानो कुरा, हामी जति पनि राजावादी, राष्ट्रवादी, देशभक्ति जति पनि छौँ, हामी कराउँछौँ, राजसत्ता सम्झिन्छौँ। अब हामी छरिएर होइन, 5वटा औँलाको काम छैन, मुठी भएर हामी चाहिँ लाग्नुपर्छ र हाम्रो भित्र रहेको राज संस्था र देशमा चाहिँ राजसंस्था हिन्दू धर्मको लागि हामी चाहिँ कटिबद्ध भएर अगाडि बढ्ने चाहिँ समय आएको स्मरण गराउँदै
हामी राजतन्त्रका पक्षधरहरू यो गणतन्त्रलाई हामी मान्दैनौँ, किनभने यो गणतन्त्र जनतालाई झुक्काएर ल्याएको गणतन्त्र हो। यो गणतन्त्रका हिमायतीहरूले हामीले जितेर आएको भन्छन्, तर जितेको होइन, उनीहरू सहमतिमा आएका हुन्। सहमतिमा आएका शक्तिहरूले आज देशमा पूर्ण अधीन गर्न खोजेका छन् र सहमतिबाटै साइड लगाएको राजालाई पुरै -0 गर्न खोजिरहेका छन्। त्यसकारण हामी सम्पूर्ण राष्ट्रवादी शक्तिहरूले, राजावादी शक्तिहरूले देशको अस्तित्व जोगाउनको लागि अब अगाडि आउने बेला भएको छ। हामी जुर्मुराउनु पर्ने बेला भएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, नत्र भने हाम्रो देश इतिहासमा सीमित हुनेछ, हाम्रो देशको नक्सा विश्वको मानचित्रबाट हराउनेछ। त्यसैले यो अवस्था आउन नदिन देशमा राजतन्त्र अपरिहार्य छ र देशको उन्नतिको, देशलाई माथि लैजाने शक्ति नै राजतन्त्र हो। यो गणतन्त्र देशलाई लुटी खाने तत्त्वहरूको चाहिँ जमात हो। यसलाई हामीले चाहिँ परास्त गरेर राजतन्त्रलाई यो देशमा पुनर्स्थापन गर्नुपर्दछ।
परिक्रमा गरिदिनु हुन आयोजक समिति हार्दिक अनुरोध गर्दछ। ललितपुर।